दर्शक मित्र, तपाईँलाई रातिको 10 बजेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ यो भिडियो गृह मन्त्रालय अगाडिबाट। आज मात्रै जेनजीहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायत अन्य नेताहरूलाई पक्राउ नगरी सडकबाटै त्यसको चेतावनी गर्ने अर्थात् त्यसको काउन्टर दिने भने पछाडि अहिले आकस्मिक बैठक बसेको थियो गृह मन्त्रालयमा। गृह मन्त्रालयभित्र के कुरा भयो त्यो चाहिँ गृहमन्त्रीज्यूले बोल्न चाहनु भएन। यद्यपि गृहमन्त्रीज्यू भर्खरै निस्किनु भयो र आइजिपी साहब यहीँ हुनुहुन्छ।
बाहिर के छ भने काठमाडौँको प्रहरी हाई अलर्टमा छन् भन्ने छ, यो के हो?
तर
के
यस्तो हो सर,
सुदनजीले के भन्दै हुनुहुन्थ्यो फोनमा भनेपछि हामीलाई नबोलेका कुराहरू पनि कसले लेखिरहेछ, के भइरहेछ भनेर तपाईँहरू बिच नै त्यो कुरा भइरहेको हामीले सुन्यौँ कि के हो तपाईँहरूलाई थाहा होला खास गरी?
के हो
यो जेनजीको कुरा भनेको कस्तो छ, कति पावरफुल छ भन्ने कुरा त एउटा मन्त्रीले मात्र होइन, नेताले मात्र होइन, राष्ट्रले देखाएको छ सर, जनताले देखाएको छ। प्रोटेस्टमा होइन, अब त जेनजी सडकमा उत्र्यो भने पनि पुलिस मात्र होइन, भ्रष्टाचारदेखि लिएर यो राष्ट्रलाई घात गर्ने मान्छेहरू सबैजना हाई अलर्टमा बस्नुपर्ने त्यो एकदमै जरुरी छ। र हामी त आन्दोलन त हाम्रो सकिएको छैन नि सर। हामी त अहिले हाम्रो इन्टरिम गभर्मेन्टलाई कसरी हेल्प गर्न सकिन्छ, उहाँहरूलाई कसरी राम्रो डिरेक्सनमा चाहिँ लानलाई उहाँहरूलाई कसैले विवाद नगरोस् होइन, त्यो कुराहरू चाहिँ हामी कन्फर्म गर्नुको लागि जहिले पनि फिल्डमै छौँ र हामीलाई यसमा केही भेस्टेड इन्ट्रेस्ट पनि छैन। हामी सबै कुराहरू चाहिँ त्यागेर अगाडि बढेका छौँ। यो भन्दै गर्दाखेरि तपाईँको जेनजी अगाडि बढ्दैछ भने राष्ट्र नै पल्टेको छ। आज सबैजना हाई अलर्टमा त
आयोग बनाएको छ,
होइन?
बस्नै पर्ने।
आयोगको प्रतिवेदन आउला त्यसपछि मुद्दा चलाउने होला भन्ने कुरा पनि छ होइन।
जसरी एउटा कुरा
तपाईँहरूले त्यसको प्रतिवेदन कुर्न नसक्नु भएको कि अथवा त्यो भन्दा अगाडि नै यिनीहरूलाई चाहिँ दायरामा ल्याउनु पर्छ भन्ने तपाईँहरूको हेतु हो के हो?
अब तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने यदि सरकारको कुनै पनि निकाय, सरकारको कुनै पनि अङ्ग, चाहे त्यो प्रहरी प्रशासन होस् या हामीलाई त अहिलेसम्म हाम्रो जुन सरकार चाहिँ बनेको छ, सरकारले एकदमै सबै कुरालाई सकारात्मक ढङ्गले अगाडि बढाइरहनु भएको छ। तर यदि भोलिको दिनमा, आजको दिनमा तपाईँले मलाई प्रश्न सोध्नुभयो, यसमा अब कतिको सत्य तथ्य नभए पनि तपाईँले जस्तै जाहेरी लिएन यो त्यो कुरा गर्दा, यदि भोलिको दिनमा जाहेरी लिनु भएन भने हामी तपाईँहरू समक्ष आएर तपाईँहरूसँग हाम्रो मिडियाको दाजुभाइहरू जो जो हुनुहुन्छ उहाँहरूसँग हामी तपाईँहरूसँग उहाँले लिनु भएन भनेर हामीले तपाईँहरूसँग नै समाचार सम्प्रेषण गरिदिनुहोस् भनेर हामीले तपाईँहरूसँग सहयोग माग्छौँ। तर
अहिले जुन मिडियामा आएको छ यो कुरा गलत हो, भ्रम हो।
होइन, अहिलेको लागि कस्तो भने सबै कुरालाई wait the process, trust the process, wait and watch होइन। हामी जेनजीको सबभन्दा ठुलो समस्या के छ भने हामी जहिले पनि आवेगमा आउँछौँ, विवेक चाहिँ कहिले पनि प्रयोग गर्दैनौँ भन्ने छ। सो कहिलेकाहीँ चाहिँ मान्छेहरूले पनि के बुझ्नुपर्छ भने हामी विवेकले पनि काम गर्छौँ, हरेकचोटि आक्रोशमा आएर आवेगमा आएर मात्र कदम चाल्दैनौँ।
जसरी अब यो कुरा गरिरहँदा अस्ति प्रधानमन्त्री कार्यालयमा एउटा जुन तपाईँहरूको टोली गएको थियो नि, त्यसको बारेमा पनि जेनजी दुई टुक्रा भयो या जेनजीहरू टुक्रिन थाले लगायतका समाचारहरू आए, जसमा जेनजीका जुन फेसहरू छन् उनीहरूको आपत्ति देखियो। त्यो कुरा पनि अलिकति प्रश्न पारिदिनुहोस् न आज।
हामीमध्ये जेम्स सर, हामी जो जति छौँ हामीले पनि सायद नियम कानुन संविधानलाई अलिकति मजाले बुझ्न थालेको सायद यही एक महिना भयो होला। अनि हामीभन्दा बाहिर आजको दिनमा सुद्धा हस्पिटलमा बसिरहनु भएको, अङ्गभङ्ग भएर बसेको हाम्रो जो भिक्टिम्सहरू हुनुहुन्छ, अरू मृतकका परिवारहरू हुनुहुन्छ, उहाँहरूले सायद संविधानलाई कति हिसाबले बुझ्नु भएको छैन होला। सो उहाँहरूले जुन माग लेख्नुहुन्छ त्यो इमोसनली लेख्नुहुन्छ, किनकि उहाँको मनमा जुन भडास छ त्यो त त्यो आक्रोश त उहाँले कहीँ गएर पोख्न सक्नुहुन्न नि, त्यो त हामीले सुद्धा बुझ्न सक्दैनौँ, उहाँको ठाउँमा हामीले बसेर सोच्न त सक्दैनौँ नि त। त्यो भावना कति गाह्रो छ, कति पीडादायी छ भनेर हामीले बुझ्न सक्दैनौँ। सो उहाँहरूले लेखेर ल्याउनु भएको माग हो, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्ने हो। तर त्यसलाई कसरी हेर्नुपर्छ भने असंवैधानिक तरिकाले त्यो कुनै मागहरू लेखेको छ भने हामीले त्यसमा समर्थन जनाउँदैनौँ, किनकि हाम्रो जे जस्तो भए पनि
होइन, त्यो प्रधानमन्त्री कार्यालयमा के भएको थियो त्यो दिनको बारेमा अलिकति बताइदिनु।
हाम्रो कुरा कस्तो थियो भने मागहरू जाँदै गर्दा त्यो मागहरू हाम्रो तर्फबाट भन्दा पनि अरू कसैको तर्फबाट गएको थियो, त्यसलाई चाहिँ हामीले चिरेर यो चाहिँ अलिकति संवैधानिक छैन, हामीले जे जस्तो अगाडि बढ्ने हो भने ठिक छ तपाईँहरूको माग जायज छ, तर यसलाई संवैधानिक तरिकाले प्रक्रियाले अगाडि बढ्नुपर्छ, यसलाई अलिकति परिमार्जन गर्नुपर्ने होला। कति कुरा चाहिँ जनताको हातमा होला, कति कुरा सरकारको हातमा होला। सरकारको हातमा भएको कुरालाई सरकारलाई प्रेसर दिउँ, तर जे कुरा चाहिँ जनताले गर्नुपर्ने कुरा हो, जनताले माग गर्नुपर्ने कुरा हो, त्यो जनआवासको रूपमा उठ्नु पर्यो। त्यहाँ सरकारबाट चाहिँ त्यो कुरा आउन सक्दैन, सरकारले त्यो कुरामा निष्कर्ष निर्णय हामीले दिन सक्दैन भन्ने चाहिँ हामीले त्यो हिसाबले चिरेका थियौँ। अनि त्यो जुन दुई समूह भनेर कुरा गर्नुभयो, हाम्रो बाटो फरक होला तर हाम्रो उद्देश्य एक हो।
तर बाटो चाहिँ फरक छ,
बाटो फरक होला तर उद्देश्य एक हो।
त्यही त बाटो फरक हुन सक्छ भने महिला एउटा समूह।
दाइले कसरी बुझ्नु पर्यो भने दाइ यहाँ उभिँदै हुनुहुन्छ, दाइ एउटा पत्रकारितामा हुनुहुन्छ, हाम्रो अर्को दाइ छेउमा उभिनु भएको छ, दुईजना पत्रकार दुईवटा ढङ्गले पत्रकारिता गर्नुहुन्छ होला, तर तपाईँहरूको उद्देश्य त एउटै होला नि, यसरी बुझ्नुहोस्।
तर होइन, तर पछिल्लो अवस्था के देख्यो भने जेनजीहरूमा जुन किसिमको एकता हुनुपर्थ्यो, जुन किसिमको सहकार्य हुनुपर्थ्यो, त्यसको कहीँ कतै कमी अलिकति हामीले देखिरहेका छौँ प्रत्यक्ष खुल्ला आँखाले।
त्यो हेरिरहँदा के हुन्छ भने आज तपाईँहरू यदि मानौँ आज दुईजना एकै ठाउँमा उभिनु भएको छ नि त, यताबाट प्रश्न आउँदा कुनै प्रश्नको जवाफ तपाईँ दिँदै हुनुहुन्छ, कुनै प्रश्नको जवाफ उहाँले दिँदै हुनुहुन्छ, सहज भएको छ नि त। यदि त्यही कुरामा भाइ यहाँबाट गइदियो भने फेरि तपाईँ एक्लै सबै प्रश्नको जवाफ दिन त गाह्रो हुन्छ। अनि नेपाली जनताले तपाईँहरूलाई बडो नजिकबाट निहालिरहेको अवस्था छ, एउटा सानो सानो मिस्टेक पनि खोजिरहेको अवस्था छ कि ए जेन्जीमा एकता छैन कि भन्ने किसिमको सन्देश चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा आउँछ। तर जुन तपाईँहरूको एकताको फोटोहरू जति बेला आयो नि सामाजिक सञ्जालमा, नेपाली जनता उत्साहित भए, खुसी भए। त्यो एकता हुन्छ कि हुँदैन, सम्भव छ कि छैन, के छ अलिकति?
यस्तो छ सर, अब यो केसमा हामीले जति पनि अहिले सोचेका छौँ, तपाईँले भनेको क्वेसन्सहरू एकदमै राइट छ र देखिरहेको कुरा पनि यही नै छ जस्तो छ होइन।
हो।
तर हामी भित्र बसेर काम गरिरहेका छौँ, कोर टिम छौँ होइन, अब जति पनि हुनुहुन्छ सबैजना कोर टिमै हो, खासमा सबैजनाले आफ्नो तरिकाले काम गर्दै हुनुहुन्छ। अब यसलाई हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि सामान्य एउटा घरमा त परिवारको घरमा एउटा 5-6 जनाको घरमा त कहिलेकाहीँ विवाद हुन्छ होइन, त्यहाँ अनेक कुराहरू चाहिँ एकअर्कासँग चित्त बुझाबुझ हुँदैन। यहाँ त राष्ट्रको कुरा छ, यहाँ त जेन्जी मात्र होइन, हरेक नेपालीको कुरा छ क्या। अहिले जोडिँदै गर्दाखेरि त सबैजनाले चाहिँ देश बढाउनुपर्छ, अगाडि बनाउनुपर्छ भन्दै गर्दाखेरि कति कुराहरू हामीसँगै एउटै ठाउँमा आएर चाहिँ छलफल गर्ने वातावरण पनि मिलिरहेको नहुँदाखेरि सायद हाम्रो सबैको मेन्टालिटी एउटै नभएको हुनसक्छ, कन्सेप्सन्स नभएको हुनसक्छ। तर त्यो भन्दैमा हाम्रो उद्देश्य चाहिँ एकै हो सर। अब तपाईँको अहिले जसले जताबाट बोले पनि खासमा बोली त जेन्जीकै भइरहेछ नि त होइन र, प्रचार त जेन्जीकै भएको छ नि।
हामी यति बेला गृह मन्त्रालयमा छौँ र रातिको 10 बज्न लागेको छ र अहिले यो सम्पूर्ण सुरक्षा युनिटहरू अहिले प्रधानमन्त्री कार्यालय गएको हामीले जानकारी पाएका छौँ, प्रधानमन्त्री निवास गएको हामीले जानकारी पाएका छौँ। यो दृश्यहरू देखाउँ, सम्पूर्ण सुरक्षा युनिट अहिले हाई अलर्टमा छ। काठमाडौँ अहिले निकै अब रातिको समय छ। विभिन्न समाचारहरू हामीले देखिसकेका थियौँ जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नलाई विभिन्न प्रक्रियाहरू पुर्याइएको हामीले जानकारीहरू पाइरहेका छौँ भने यो नयाँ गृहमन्त्रीज्यूको यो भवन पनि हो र अहिले यहाँ विभिन्न समाचारहरू आइरहेको छ। सामाजिक सञ्जालहरूदेखि लिएर चारैतिर अहिले हाई अलर्ट छ। नेपाली जनतामा एक किसिमको अन्यलता छ। यो बैठकबाट अब के निर्णय आउँछ, देश कतातिर गइरहेको छ, विभिन्न बाहिरीय शक्तिहरूको पनि चलखेल हुन सक्ने आकलन नेपाली जनताले गरिरहेका छन् र यो साँच्ची नै देश कतातिर गइरहेको छ। घाइते र मृतक परिवारहरूको एउटै माग रहेको थियो कि जसरी भए पनि पूर्व प्रधानमन्त्री आदेश दिने, गोली चलाउन आदेश दिनेहरूलाई र आदेश लिनेहरूलाई कारवाही हुनुपर्छ भन्ने किसिमका समाचारहरू, मागहरू शहीद परिवार र घाइतेहरूको माग रहेको थियो र भने आज यो बैठक भइरहेको छ। आज बिहानैबाट हामीले विभिन्न ह्यासट्यागहरू देखिरहेका थियौँ जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने एउटा अभियान नै सामाजिक सञ्जालहरूमा व्यापक रूपमा चलिरहेको थियो। हामीले आकलन त्यति बेलै गरेका थियौँ भने विभिन्न प्रक्रियाहरू अहिले पुर्याइरहेको अवस्था हामीले जानकारीहरू पाइरहेका छौँ र दलहरू पनि सक्रिय, आन्तरिक रूपमा दलहरू पनि सक्रिय भइरहेको हामीले जानकारीहरू पाएका छौँ। विभिन्न बैठकहरू भइरहेको छ, कतिपय बैठकहरू अफिसियल, अनअफिसियल, गोप्य लगायत तर बैठकहरू निरन्तर भइरहेको छ, हामीले जानकारी पाएका छौँ। र भर्खर यो रातिको 10 बजे गृहमन्त्रीज्यू, नेपाल प्रहरीका प्रमुख लगायत सम्पूर्णको टिम, हामी यो गाडीहरू देखाउँ। नेपाल प्रहरी अहिले पूर्ण रूपमा हाई अलर्टमा छ। नेपाल प्रहरी अहिले हाई अलर्टमा छन्। यो दृश्यहरू देखाउँ र अवस्था देखाउँ। अब यो टिम चाहिँ अहिले हामीले के जानकारी पाएका छौँ भने अब गृह मन्त्रालयबाट प्रधानमन्त्री निवासतिर यो टिम गइरहेको छ। एसएसपी साहब, एसपी साहबहरूको टोली टिम काठमाडौँ अहिले हाई अलर्टमा छ। विभिन्न ठाउँ ठाउँमा प्रहरीको सक्रियता हामी देख्न सकिरहेका छौँ र बाटोघाटोमा हामी यसो हिँडिरहँदा हामीले प्रहरीको बाक्लो उपस्थिति र सक्रियता देखेका छौँ।